हेलो एभ्रिवान, आज चाहिँ हामी इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड सेमेस्टरमा रहेको chapter 4 Laplace transform, inverse Laplace transform by using the convolutions थ्योरमबाट कसरी सल्भ गर्न सकिन्छ भन्ने एउटा क्वेसन सल्भ गर्दैछौँ। कन्भोल्युसन्स थ्योरमले के भन्छ त भन्दा कन्भोल्युसन्स थ्योरम भनेको चाहिँ दुईटा कम्बाइनिङ फङ्सन्सको चाहिँ इन्टिग्रेसन्स हो अरे हैन। भनेको त्यो कम्बिनेसन्स अफ टु फङ्सन चाहिँ कसरी निकाल्न सकिन्छ भने चाहिँ दुईटा फङ्सनलाई कुनै पनि अपरेटर युज गरेर कम्बाइन गर्छ भने चाहिँ त्यो कम्बाइनिङ कन्भोल्युसनले चाहिँ दुईटा फङ्सनलाई कम्बाइन गर्छ अरे हैन। त्यो कम्बाइन गरेको फङ्सनको इन्टिग्रेसन्स नै कन्भोल्युसन्स थ्योरम हो अरे कि कुनै डियुको रेस्पेक्टमा अब हामीले यसमा रिप्लेसहरू गर्नुपर्छ, त्यो हामी स्टेप वाइज सल्भ गर्दै जान्छौँ है। क्वेसन्समा के भनेको छ भन्दा Laplace inverse of s square by s square plus 4 s square plus 9 छ हैन। यति छ क्वेसन्स। अब यसलाई त हामीले यो भन्नु र यो भन्नु सेम होला नि त हैन, भनेको सिम्प्लिफाई गर्न सकिन्छ नि त। सिम्प्लिफाई गरे र लिनियर प्रोपर्टी युज गरे भनेको यसलाई ल्याप्लेस इन्भर्सले दुईटाले मल्टिप्लाई गरे भनेको हामीले के गर्न खोजिरहेको छौँ भनेको चाहिँ यो टर्ममा लग्न खोजिरहेको छौँ कि कन्भोल्युसन थ्योरम अप्लाई गर्नको लागि हैन। दुईटा फङ्सन बनाउन गइरहेको छौँ क्वेसनलाई, गिभन क्वेसनलाई। इभन यदि यो क्वेसन्समा चाहिँ युजिङ the कन्भोल्युसन्स थ्योरम नभनेको भए, यति मात्रै भनेर सोधेको भए चाहिँ हामीले यो क्वेसन्सलाई पार्सियल फ्र्याक्सन्स मेथडबाट पनि हामीले सल्भ गर्न सकिन्थ्यो, तर हामीलाई कन्भोल्युसन्स थ्योरम स्पेसिफाई गरिदिएको छ। सो हामीले त्यही थ्योरम युज गरेर चाहिँ हामीले यो क्वेसन्सलाई सल्भ गर्नुपर्ने हुन्छ हैन। अब हामी यहाँसम्म चाहिँ बुझिसके हैन, कम्बाइन गरिसक्यो फङ्सन्सलाई। अब हामीलाई थाहा छ, के थाहा छ त भन्दा Laplace of cos at भनेको चाहिँ कति हो त भन्दा s by s square plus a square हो हैन। ल्याप्लेस अफ cos at भनेको s by s square plus a square हो भने यसमा हेर्न सक्नुहुन्छ, हेरौँ त s by s square plus a कै टर्ममा छ नि, तर यहाँ इन्भर्स छ हैन। भनेको यदि हामीले ल्याप्लेसलाई उता इक्वल्स टु उता राखि फालिदियो भने यहाँ कति बाँकी हुन्छ त भनेको यो cos at मात्रै बाँकी भयो हैन। अनि Laplace inverse of same functions भनेको यो जे छ त्यही नै हुने भयो। जस्ट मैले यही मेथडलाई यहाँ फर्मुलालाई यहाँ अप्लाई गरेँ भनेको Laplace inverse of s by s square plus 2y square भनेको चाहिँ 2 स्क्वायर भनेको चाहिँ cos 2t हुँदै रहेछ भनेको मैले यसैलाई युज गरेँ, यो फर्मुलालाई युज गरेँ हैन। त्यसपछि यहाँ पनि सेम छ, त्यही पनि a भनेको 3 छ, cos at भनेको a को ठाउँमा 3 राख्ने, 3 ले रिप्लेस गरेपछि cos 2t cos 3t हामीले फाइन्ड आउट गरेँ यतिबाट। According to the convolutions theorem है त, कन्भोल्युसन्स थ्योरमले के भन्छ त भने दुईटा कम्बिनेसन्सको दुईटा फङ्सन कम्बाइनिङ फङ्सनको इन्टिग्रेसन्स नै हाम्रो कन्भोल्युसन्स थ्योरम हो रे हैन। अब integration 0 to t cos 2u minus cos 3t minus u du। अब यसमा चाहिँ मैले के गरेको भन्दा यसमा एउटालाई जुनसुकैले गरे पनि हुन्छ, टीलाई केले रिप्लेस गरे युले हैन। अब अर्कोलाई केले टीलाई t minus you. अब हामीले के को रेस्पेक्टमा इन्टिग्रेसन गर्न गइरहेको छौँ, डियुको रेस्पेक्टमा इन्टिग्रेसन्स गर्न गइरहेको छौँ है। अब यसलाई सिम्प्लिफाई गर्दा मैले यति पाएँ, cos 2u same, टीको ठाउँमा मैले यु राखेँ अनि यता 3t को ठाउँमा t minus you राखेँ भनेको 3t minus u du हुने रहेछ हैन। अब यसलाई सिम्प्लिफाई गर्दा यति। अब यहाँ हेर्नु है, यति भनेको cos a मानौँ, यति भनेको a मानौँ अनि यति भनेको b मानौँ हैन। अब हामीलाई 9 10 देखि नै पढ्दै आएको फर्मुला cos a b भने cos a cos b भनेको 1/2 cos a plus b cos a minus b, same formula म यो क्वेसन्समा चाहिँ स्टेपमा चाहिँ अप्लाई गर्दै यो क्वेसन्समा चाहिँ अप्लाई गरेर मैले यो स्टेप पत्ता लगाएँ है। यो फर्मुला अप्लाई गर्दा चाहिँ मैले यति एक्सप्रेसन पाएँ भने 1/2 मैले जस्ताको जस्तै बाहिर तानिदिएँ होइन। कन्सट्यान्ट टर्मलाई integration 0 limit 0 to t जस्ताको तस्तै युको ठाउँमा मैले रिप्लेस भइसकेको छ होइन। कस ए प्लस बी भनेको 2u plus 3t minus 80 भयो होइन। कस ए माइनस बी भनेको 2u minus 3t minus 2u हो, माइनस माइनस प्लस बनाइदिएको छु मैले डाइरेक्टली नै। यति गर्दा हामीले यति पाइसकेपछि अनसिम्प्लिफाइङ हामीले यो स्टेप पत्ता लगाएँ। अब हामीले इन्टिग्रेसन्स थाहा छ, जस्ट मैले इन्टिग्रेसन गरिदिएको छु। कस भनेको साइन हो होइन, कस एक्स भनेको साइन एक्स हो भनेको मैले एक्स जस्ताको जस्तै माने र यहाँ एउटा युको रेस्पेक्टमा गरे हो नि त, बाई -1 पनि हुन्छ है। त्यसपछि सेम अप्लाई, कन्सट्यान्ट टर्म कति छ यो तल जान्छ 5, साइन जस्ताको जस्तै अनि बाई 5 लिमिट 0 टु टीसम्म जान्छ। हामीले यो यस्तै यही कन्डिसन अप्लाई गरे हो। त्यसपछि 1/2 जस्ताको जस्तै साइन, अब अप्पर लिमिट राखौँ, sine t 3t minus t 5t minus युको ठाउँमा टी राख्ने, रिप्लेस गर्दैन है। यति माइनस जेरोको ठाउँमा कस यु भनेको जेरो भनेको साइन टी, यता भनेको माइनस थ्री हो, माइनस साइन माइनस एक्स भनेको sine x, sine minus x भनेको कति हो त भनेको साइन एक्स नै माइनस साइन एक्स हो नि त हो। त्यही नै मैले माइनसलाई बाहिर फालेर साइन राखेँ। त्यसपछि सबैले माइनस माइनस कमन लिँदा पोजिटिभ, अल पोजिटिभ हुन्छ। अनि यसले पनि एलसिएम लिएर सिम्प्लिफाई गरेँ, यसले पनि एलसिएम सिम्प्लिफाई गरेँ, unsimplify I will get this answer है। सो हाम्रो रिक्वायर्ड एन्सर चाहिँ के रहेछ त भनेको चाहिँ Laplace inverse of s square by s square plus 4 s square plus 9 भनेको चाहिँ 3/5, मैले यसले रिएरेन्ज गरेँ होइन, 3/5 minus 2/5 sine 2t हुने रहेछ। एन्सर चाहिँ यति नै हो है त।